कसरी तानेर खाने होला। आहा, कस्तो सजावट छ, दामी छ सजावट। फेरि अमेरिकाको जेठानी। साथीहरू, टेन्टको सजावट कति दामी छ। हेलो, गुड मर्निङ, नमस्ते सबैलाई। Welcome welcome back to my channel. New day new भ्लगको साथमा आज पनि आइसके साथीहरू हाम्रो हजुरहरू सामु। बिहान बिहान कति घाम लागिरहेछ बाहिर हेर्नु है, अब कालो देखिन्छ भित्र बाहिर जाँदा यस्तो कालो देखिएछ है। जाडोमा घाम लागेको त राम्रै हो होइन। आयो सबैजना सन्चै हुनुहुन्छ होला घाम तापेर होइन। घाम तापेपछि त सन्चो हुनै पर्यो नि। अझै हुस्सो लागेन, हुस्सो लागेपछि पो बिरामी हुने क्यार्ने हो के अरे। अनि त्यसपछि आज हामी बिहामा जाने हो नि त, बिहामा जाने भएर आमाले फेरि यहाँ लौ म त मेहेन्दी लाएर राम्री भएर जान्छु भन्न थाल्न, अनि त्यही भएर यहाँ मैले मेहेन्दी मिसाउँदैछु। आमा अब बुढी भएर मेहेन्दी लाउनु लाउन, म त अहिलेसम्म लागेकी छैन साथी, मेहेन्दीहरू केही पनि लागेको छैन मैले कपालमा अहिलेसम्म। जो यत्री भएँ मेहेन्दी भन्ने कुरो टाउकामा परेकै छैन मेरो। आमाले चाहिँ मैले लाउँछु भनिसकेपछि यहाँ के मेहेन्दी ल्याउनु रहेछ भन्दा रिच सेर्मी अरे, गोदरेजको रहेछ, एक्सपर्ट यस्तो रहेछ मेहेन्दी चाहिँ। ल हेर, यो त खोल्न पनि सकिनँ, दाँत भएपछि त अरू कोही सैची चाहिन्न के होइन। हामी अहिले बिहामा चडक्क परेर बिहामा जानेवाला छौँ हामी। हजुरले यो भिडियोलाई त लास्टसम्म हेरि नै हाल्नु छ होइन, हेर्न पऱ्यो लास्टसम्म। हामी चडक्क परिसकेपछि हजुरहरूले फाइनल लुक्स त देखाउन नै छ के अरे। अनि त्यसपछि छोरो नचलाउन, आमालाई सर्लक्क लाएर यहाँ मेहेन्दी लगाइदिनु पर्ने हुन्छ। यो केमिकल भन्ने कुरो यस्तो हुन्छ, अब यो रेड हुन्छ भने यस्तो छ, यस्तो छ, अब रेड हुन्छ। यो के होला है, यस्तोले नि के गतिलो गर्दो र बरै नि। ल अब यहाँ आमा चडक्क पर्न खोजेपछि यस्तो पनि गर्न पर्ने हुन्छ। यस्तो रातो भयो, यो केमिकल भन्ने कुरा नि के ठुक हुन्छ र। कालो लाउन थियो आमाले आज पहिलोचोटि नि त रातो। आज फेरि के झोक जागेको छ, रातो लाउँछु लौ मैले टल्किन्छु भन्न क्या र। अब कतिको टल्किनुहुन्छ बेलुका टर्ल टर्ल पर्नुहुन्छ कि पर्नुहुन्न। अगाडि अगाडि फुल्ने के धेरै त्यस्तो गरे गरे गर्ने नै जुम्दौ। यस्तो रातो भइसक्यो यो मेहेन्दी। सो गाइस, हामी रेडी भइसक्यौँ बिहामा जानको लागि चडक्क परेर। यी सासु बुहारी उता बाबा भएर राम्रो भएर आमाको स्वेटर लाउन, मैले त स्कुटीमा बस्दा ज्याकेट लाउने, अनि यहाँ त यस्तै हिँड्ने हो नि त, उहाँभित्र त यस्तै जाडो हुन्न। साडी लगाएपछि त पछि पो जाडो हुन्छ, साडी लाउँदा जाडो हुन्न। हामी यसरी रेडी भइसकेका छौँ। यता नानी यता हेर्न सक्नुहुन्छ। ए बुवा पनि रेडी अवस्थामा कोट प्यान्ट चडक्क। यता नानी बाबाले नि बाहिर ज्याकेट लाउन छ अहिले ल, उहाँ गएपछि बल्ल कोट लाउनु नि हो। हाम्रो अवस्था यस्तो छ है। ढन्टन ल अब झर्ने बेला भयो, अब होटलमै गएर भेटौँला। यो ठिकै कस्तो कतै रौदर जस्तो देखियो। होटलमा गएपछि झकमकी लाइटले झकमकी देखिहाल्छ नि होइन। हेलो बुढा, बुढा त कोट प्यान्ट लाउने ठाउँमा ज्याकेट लाउन छ, अब कोट प्यान्ट उहीँ गएर प्यान्ट त लाउन छ कि कोट उहीँ गएर भिर्ने। मैले नि बाहिरबाट ज्याकेट लाउन पर्ने हुन्छ साथीहरू। यो आउटफिट सबै उहीँ गएर देखाउँला है। This is my outfit भन्दै उहीँ गएर देखाउँला अब। सो गाइज, हामीहरू आइसकेको छ यहाँ सिद्धार्थ कटेजमा। अनि अब उता बिहेको रौनक त छ, तर हामी सासुबारी मात्रै आयौँ। अझै बुवा र मेरो बुढो त आउनै त्यसै हुनुहुन्छ। उता एकछिनपछि जाने बाबा, नानीको बाबा र बुवा आएपछि हामी बाहिर कुरेर बस्दैछौँ। लाइटिङ हेर्नु त, भित्र जाँदै गर्दा देखाउँछु ल अहिले पछि। नानी आउन, छिटो आऊ छोरा। भलङ्ग नदेखाउने कुरै भएन नि। ल जाउँ अब भित्र, अब फेरि गीत बजिरहेछ, कपिराइट हान्ने हो कि भन्ने। आमा, यता हेर्नुहोस् त, देख्न सक्नुहुन्छ यसरी डेकोरेसन गरिएको छ। मान्छेहरू सबै आफ्नो आफ्नो मस्त व्यस्ततामा छन् ल।
यति बेला हो भिडभाड छ। बेहुला बेहुली। पुरा मान्छे खानामै व्यस्त छन्।
तपाईँ जानु न, जानु।
मेरी अमेरिकाको जेठानी यहाँ भेट पाइएन।
छोरो हेर्न पाइएन नि।
छोरो हेर्न पाइएन। मेरो दियोर, पातलो दियोर, अर्को पातलो भान्जा। मोटा हुने दिन आउलान्। पुरा व्यस्तता छ, व्यस्तता साथीहरू। हाम्रो बारको फोटो सेसन चलिरहेको छ है। ल बुढा, मेरो देखाइदिनु एकचोटि म सर्लक्क।
खिचिदिनु न, मैले भएन। बिहामा पनि रहन्छन् बेवाईको फोटो। हो नि।
होइन, यो खसीलाई कसरी तानेर खाने होला? ओ, आइटम त धेरै भरिसक्यो साथीहरू, अझै छ त्यहाँ, सेकुवा छ अझै। भिरमा पनि प्रशस्त पोल्दै हुनुहुन्छ। ल, यता सेकुवा सब यता। ल, कता गयो गाइस, कता बस्ने? यत्रो त लिएर आयो, टेबल खाने नै छैन। आमा, फलफुल आइटम खायो नि आमा। यता फल, आमा, यता फलफुल खानुहोस् त, केही नखाने अहिले? अहिले एकछिनपछि खाने। अँ, यहाँ ल्याइरहेको छु, त्यही भएर मासु ल्याइछु। ल, आऊ छोरो। मासु ल्याइछु मैले, ल। ल, बाबा छोरी मासु खा खा गर्नुहोस्। हेर्नु यहाँ ससेज, आलु फ्राई, पनिर साँधेको, सेकुवा, यो मटन सेकुवा होइन, चाउमिन, चटी, कति कति आइटम त कति कति। ल, एकदम बुझो राखौँ है भव्य। गाइजहरू एकदम ठुल्ठुलो बुझो राखौँ है। आमा, आमा त आज शनिबार केही नखाने, फलफुलमा एकदम फलफुल चलिरहेछ आमाको। उता नाच गाने त मेरो छोरी नाचिसै। छ यो पोल्दै गरेको पनिर, केचप, आलु फ्राई, यो सस होला ऊ हो, यो चिकन ससेज, चाउमिन, यो आलुलाई फ्राई गर्दै एउटा हो। अनि त्यसपछि छ तपाईँको यो चिकन साँधेको त्यो देखाइसकेँ त मैले। अनि यहाँ पोलेको।
ल देख्न सक्नुहोस् न, स्न्याक्स आइटममा के के छ यहाँ त फलफुल। Oh my god, oh my god, ल आइटम त हेर्न जति खाइ के खाने हो त यो किसिमले। ल यता चाहिँ जेरी फुल्की
छन् घर घरमा, जुठो खाँदा छाती चुस्दा घिन लागे नै जो, एकै वचन बोल्न पनि लाग्छ झिझो, जुठो खाँदा छाती चुस्दा घिन लागे नै जो, एकै वचन बोल्न पनि लाग्छ झिझो, कलियुगको यही हो नि धर्म, बाबा आमा रुँदैछन् घर घरमा, बाबा आमा रुँदैछन् घर घरमा। धन्यवाद।
समग्र ग्याङ देख्न सक्नुहुन्छ। किरण सेटहरू ल हेर्नु है, आहा कस्तो सजावट छ, दामी छ सजावट चाहिँ देख्न सक्नुहुन्छ। राइस, यो पुलाउ होला, रोटी, यो बटर रोटी होला, दाल, यो राजमा होला, च्याउको सुप खान सुरु भयो। सानो बाल त रित्ताइसक्न के देखाउने र अब यति खाइन भन्नलाई फेरि सक्क हुन आएछ। अङ्कलले त खाँदै हुनुहुन्छ। सो गाइस, हामी त घर निस्क्यौँ, अब टन्न मासु भात खाएर हामी घर निस्किसकेको अवस्था छ। ओहो, यिनी बाउ छोरालाई यति बेर हुन्न भने गएर स्कुटी बन्द, स्कुटी निकालिसके बाउ छोराले। हामी सासूबारी लेखेर लेखेर एक दुईवटा फोटो हान भने नि छैन, छोरा मान्छेसित होइन, छोरा मान्छेसित सकिन्न सकिन्न सकिन्न, जाडो भयो अब त डम्मै ज्याकेट लाएर घर जानुपर्ने हुन्छ। मेरो त राम्ररी आउटफिट पनि देखेन होला। ऊ भयो भयो भन्न चाहिँ बुवा यहाँ चिच्याउन हो। ल अब घर गएर भेटौँ ल है साथीहरू। सो गाइस, घर आइसक्यो है। म त फताफुत्तुकै घाँटीमा लागेको तिलदरी पनि खोलेर बसिसकेँ। अब उता बुवा आमाले फेरि के हेर्दै हुनुहुन्छ त्यहाँ, त्यसै गर्दै बुढाबुढी, ए बुढाबुढी त झलमली आत्त सेतो छ। खाने विधि खाएर आइयो। अब यहाँ पेट पनि के अरे यसरी उचाल्न यस्तो अलि ठाडो पर्न मिलेको जस्तो छैन, धेरै चाहिँ खाइएछ क्या। मेरो ब्लाउज देखाउँछु भनेको कसरी देखाउने, मिल्दै मिल्दैन साथी। ढ्यान्टाडान पछाडि ढ्यान्टाडान, मैले ढाकाको साडी लगाएको छु।
यसरी म ट्याक्क परेर, ओहो पेट त धेरै ठुलो भएछ हौ खाएर, ओहो ढाक्न पऱ्यो पेट त। यसरी देखाउनु हुँदैन, ब्लाउज देखाउँछु भनेको थिएँ मैले तपाईँलाई। ए देख्नुभयो, यसरी ट्याक्क पारेको ब्लाउज मैले। अब यतिन्जेल भ्लग हेरि नै हाल्नुभयो साथीहरू, आजलाई यति नै इन्ड गरौँ अनि भोलि भोलि अझै राम्रो भिडियो एन्ड भ्लगमा भेटी नै हालौँला है त। अनि के भनौँ, अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु त बिर्सिँदै नबिर्सिनु है। सब्सक्राइब गरेपछि अलिकति यस्तो हुन्छ कि अब मेरो नि नयाँ मेम्बर जोडिनु भयो भन्ने हुन्छ, अनि झन् एकदम जाँगर जाँगर आइजान्छ। त्यही भएर नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। पुरानो साथीहरूले लाइक कमेन्ट सेयर त गर्नु नै परिहाल्यो होइन त। Bye bye.